11 नम्बर वडाका चाहिँ जनप्रतिनिधि वडा सदस्यलाई पनि देखिरहेको छौँ। उहाँ आफै पनि बेल्चा लिएर चाहिँ गिटी बालुवा उठाउने क्रममा हुनुहुन्छ। अनि त्यसै गरी ढुङ्गा पनि बोक्दै हुनुहुन्थ्यो अगाडि र अहिले उहाँ गिटी बालुवा चाहिँ उठाउँदै गरेको हामी देखिरहेका छौँ। त्यसै गरी जति पनि अन्य चाहिँ जनश्रमदानमा जुट्नुभएका छ
नमस्ते, म कुमार विक, धरान 11 को वार्ड सदस्य। ल, यहाँहरूलाई सबैजनालाई धरान 11 मात्रै नभएर धरान नगरवासी सबै बुवा आमा तथा दाजुभाइ दिदीबहिनीहरूमा मेरो न्यानो अभिवादन, नमस्ते। र आज धरान 20 को पक्वा खोलामा खानेपानी ट्याङ्की बनाउन लागिरहेका छौँ हामी। म पनि उपस्थित भएर यी बोरा बोकिराखेको छु।
के बोक्नु भएको छ बोरामा?
बोरामा मिसगिटी बोकेको छु, ढुङ्गा मसिनो ढुङ्गा, फुटाएको ढुङ्गा, यसलाई गिटी भन्छ।
हजुर हजुर हजुर
त्यो गिटी चाहिँ बालुवामा लगाएर चाहिँ लगेर सिमेन्टसँग मुछेपछि त्यसमा गाह्रो जोइन गर्ने मसाला बन्छ।
यहाँ हजुर
त्यसको लागि म खटिराखेको छु। र म अब के पनि भन्न चाहन्छु भने धराने जनताको लागि खानेपानीको लागि चाहिँ 11 र 17 विशेष गरिकन यहाँबाट पर्ने भएको हुनाले हामीले यहाँबाट अब पाइपहरू विस्तार गरिराखेको छ।
हजुर
यी ढुङ्गा माटो हामी बोकिराखेको छ, ट्याङ्की बनाउन धमाधम छ र हामी खटिराख्नेछौँ सधैँ दिन। यहाँहरूको पनि साथ सहयोग चाहिनेछ। धन्यवाद, नमस्ते।
धन्यवाद।
र आज हामी लगभग पहिलाभन्दा धेरै नै जनसङ्ख्याको धराने जनताहरूले खानेपानीमा चाहिँ धेरै खानेपानी समस्या भएको हुनाले खानेपानीमा एकदमै समस्या, पिउने पानी समस्या भएको हुनाले अहिले हामी धराने नै जनता नै सबै लागि भएर यहाँ धरान 20मा पक्वा खोलामा हामीले मेयर साहेबले गरेको योजना र सबै धरान नगरवासी नै हामी सदस्य अध्यक्ष पनि हामी सबै खटेर हामी अहिले खानेपानी को ट्याङ्की निर्माण गरेर अहिले हामीले खानेपानी धरान 17 र 11लाई मिल्ने भएको हुनाले, यहाँबाट लानलाई मिल्ने भएको हुनाले हामीले लानको लागि चाहिँ ट्याङ्की मर्मत गर्नलाई मेरो पनि यहाँ उपस्थित र म अस्ति पनि धेरै दिन आइसकेँ र आज पनि मेरो लगभग मेरो 7औँ दिन हो। यहाँ आएर म ढुङ्गा बोकेर, मिसगिटी बोकेर, सिमेन्ट मुछेर र अहिले पनि सबै माटै माटो छु, यी सबै क्यारे चाहिँ हिलै हिलो छु खोलाबाट ढुङ्गा बोकेर अहिले पनि म यसरी खानेपानी जनताको लागि खानेपानी धरानमा आउँछ भने म पनि एउटा सदस्य मात्रै नभएर एउटा व्यक्तिगत रूपले पनि मैले पनि पानी पिउनुपर्छ, धराने जनताले पनि सबैले पानी पिउनुपर्छ र धराने जनताले अहिले खेप्नु परेको र दुःख खानेपानीमा तडपेको कारणले पनि यो अहिलेको जनप्रतिनिधिले चाहिँ विशेष गरिकन धरानको मुद्दा चाहिँ खानेपानी विशेष गरिकन हाम्रो धरानका मेयर हर्क साम्पाङज्यू र उपमेयर ऐन्द्र विक्रम बेकाज्यू, त्यसै गरेर 20वटै वार्डका कार्यपालिका सदस्यज्यू र विषय धरान उपमहानगरपालिका जनप्रतिनिधि वार्ड अध्यक्षज्यूहरू 20वटा वार्डका र सदस्यज्यूहरूमा सबैजना हामी लागि मिलेर हामी एक भएर र नगरपालिकाका कर्मचारी सहित सबै हामी एक भएर धराने जनतालाई पिउने पानी दीर्घकालीन खुवाउनुपर्छ र धरानमा दीर्घकालीन खानेपानी ल्याउनुपर्छ र पिउने पानी भनेको ज्यान बच्ने एउटा स्वास्थ्य बचाउने हो। स्वास्थ्य बाँचेन भने कुनै प्रतिनिधि र कुनै जनप्रतिनिधि भएको र कर्मचारी भएको पनि अस्तित्व हुँदैन। र नगरपालिकाका कर्मचारीज्यूहरूलाई पनि मेरो नमस्ते, म यहाँहरूलाई सुझाव सल्लाह दिन चाहन्छु र यहाँहरूको पनि भूमिका रहोस्। धराने जनताले अहिले धरानमा प्रत्येक वार्डमा टोल टोल भनौँ न वार्ड वार्डमा चाहिँ बस्ती बढेको छ, घरधुरीहरू बढ्ने क्रम छ र खानेपानी दीर्घकालीन छैन। पहिलाको खानेपानी शिवाधाराबाट केही थोरै ल्याएको छ र सर्दु खर्दुबाट आएको छ, त्यो पानीले पनि अब नधान्ने भएको हुनाले अब यहाँहरू सबै कर्मचारी र हामी 20वटा वार्डका जनप्रतिनिधि, अध्यक्ष, सदस्य, कार्यपालिका सदस्य र त्यसै गरेर मेयर, उपमेयर र सङ्घीय सांसद सहित सबै हामी मिलेर धरानमा दीर्घकालीन खानेपानी ल्याउनुपर्छ र पिउने पानी धराने जनतालाई खुवाउनुपर्छ भन्ने मेरो भनाइ। नमस्ते, म कुमार विक, धरान 11 वार्ड सदस्य। नमस्ते।